नमस्ते साथीहरू, हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ घरमा काम गर्ने हाउस ड्राइभर र तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, तपाईँ कुनै मजरामा काम गर्दै हुनुहुन्छ, तपाईँको भिसा आमिल मन्जलीको छ र तपाईँ ड्राइभरमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसीको अपडेट आयो। Ministry of human resource social डेभलपमेन्टले यो जानकारी गरिसकेको छ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने, यदि तपाईँ डोमेस्टिक क्याटेगोरीमा पर्नुहुन्छ भने तपाईँले पनि कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अब यो जानकारी म आइसकेको छु, तपाईँलाई म स्क्रिनसट पनि देखाउन चाहन्छु, किनभने तपाईँले यसलाई पनि झुटो भन्नुहुन्छ। साथीहरूको साउदी अरबमा इकामा बनाएको छैन, कम्पनीले सेलेरी दिएको छैन, रुब लागेको छ, यो अवस्थामा के गर्न सक्छ भने मैले धेरै भिडियो पनि बनाएको छु, यसको बारेमा पनि जानकारी गराउनेछु। र बिना कपिलको पर्मिसन तपाईँले कम्पनी कसरी परिवर्तन गर्न सकिन्छ त भनेर आज यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। यो भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी हुनेछ। साथीहरू, तपाईँ साउदी अरबमा हुनुहुन्छ भने, तपाईँ डोमेस्टिक क्याटेगोरीमा हुनुहुन्छ भने, डोमेस्टिक क्याटेगोरीको मतलब यो हो कि तपाईँको घरमा काम गर्ने हाउस ड्राइभर हुनुहुन्छ तपाईँ, जस्तै मानौँ तपाईँ मजरामा काम गर्ने हुनुहुन्छ, तपाईँ चौकीदारमा काम गर्ने हुनुहुन्छ, तपाईँ कुनै हाउस नर्समा हुनुहुन्छ, तपाईँ ड्राइभर चलाउनुहुन्छ, तपाईँ गाडी चलाउनुहुन्छ साउदी अरबमा, किनभने तपाईँको इकामा अलिकति सस्तो पर्छ र त्यो अनुसार साउदी अरबमा धेरै नियमहरू साउदी सरकारले लिएको छ। मैले तपाईँलाई यसको बारेमा जानकारी गराएँ किन साउदी अरबमा चेकिङ चलेको छ। Ministry of human resource social डेभलपमेन्टले एउटा नयाँ कानुन लागू गरिसकेको छ। अब तपाईँहरू पनि साउदी अरबमा डोमेस्टिक क्याटेगोरीमा तपाईँहरू काम गर्दै हुनुहुन्छ भने मैले भनिसकेँ तपाईँलाई, तपाईँ सवाखास, आमिल मन्जली, तपाईँ ड्राइभर हुनुहुन्छ साउदी अरबमा भने, तपाईँ मजरामा काम गर्नुहुन्छ भने पहिले यो नियम थिएन कि तपाईँहरू कम्पनी परिवर्तन, तपाईँ अरू कम्पनी पनि जान सक्ने नियम बनाएको थिएन, तर अहिले यो नियम बनाइसकेको छ, तपाईँ अरू कम्पनी पनि अब जान सक्नुहुन्छ। यो नियम लागू गरिसकेको छ र अब तपाईँहरू पनि ड्राइभर भिसामा हुनुहुन्छ साउदी अरबमा भने तपाईँहरू घरमा काम गर्दै हुनुहुन्छ, हाउस ड्राइभरमा काम गर्दै हुनुहुन्छ, मजरामा काम गर्दै हुनुहुन्छ, आमिल मन्जिलको तपाईँसँग भिसा छ र तपाईँले राम्रो कम्पनी पाउनुभयो, त्यो कम्पनीमा तपाईँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनसट पनि देख्न सक्नुहुन्छ, यो स्क्रिनसट म देखाउँछु। त्यसपछि तपाईँलाई म एउटा फारम पनि देखाउनु छु यहाँ। यो फारम तपाईँले यसरी भर्न पर्ने हुन्छ र तपाईँले यो फारम भर्नको लागि यदि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँ नेपाली एम्बेसीमा जानुपर्ने हुन्छ यसको लागि, र तपाईँले त्यहाँबाटदेखि एउटा आफ्नो सर्टिफिकेट निकाल्न पर्ने हुन्छ। तपाईँले कुन काम गर्दै हुनुहुन्छ, तपाईँ कुन काममा जाँदै हुनुहुन्छ कम्पनीमा, त्यो कामको लागि तपाईँले एउटा सर्टिफिकेट निकाल्न पर्ने हुन्छ। लागि तपाईँ आफ्नो एम्बेसी जानुपर्ने हुन्छ, जुनसुकै कन्ट्रीको तपाईँ भए पनि त्यो एम्बेसीमा गएर तपाईँले यसको लागि आफ्नो सर्टिफिकेट निकाल्न पर्ने हुन्छ त्यो ठाउँदेखि। म स्क्रिनसट देखाउँछु तपाईँलाई, यो फाइल पनि देखाएको छु तपाईँलाई। यो फाइल तपाईँले भर्न पर्ने फाइल हो। यसमा पनि धेरै रुल रेगुलेसन छ। मैले भनिसकेँ तपाईँलाई, तपाईँ साउदी अरबमा हुनुहुन्छ, तपाईँ जुनसुकै कामको लागि आए पनि, कम्पनी परिवर्तन गरे पनि तपाईँले रुल रेगुलेसन पालना गर्न पर्ने हुन्छ। त्यो रुल रेगुलेसन पालना गरेन भने तपाईँको लागि समस्या पर्न सक्छ, तपाईँलाई उस्तै परे कम्पनीले जरिमाना लगाउन सक्छ, हुरुप लगाउन सक्छ भनेर मैले यसको बारेमा पहिला पनि तपाईँलाई भिडियो मार्फत जानकारी गराउँदै आएको छु। र साथीहरू, तपाईँको इकामा 12 महिनाभन्दा बढी, तपाईँको इकामा करिब करिब 12 महिना गर्नुपर्छ कम्पनी परिवर्तन गर्न लागि, जो तपाईँ डोमेस्टिक क्याटेगोरीमा पर्नुहुन्छ। मैले भनिसकेँ हाउस ड्राइभर, मजरा, आमिल मन्जाली, सवाखास जुनसुकै तपाईँ काम गर्नुहुन्छ भने तपाईँले पनि अब कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। त्यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ कसरी भने तपाईँको इकामा सकेको छ, तपाईँको इकामाको डेटै छैन र तपाईँको इकामा उसले कम्पनीले बनाएको छैन भने तपाईँले बिना कपिलको पर्मिसन गरेर कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। र त्यो कम्पनी कस्तो छ के छ त्यो कम्पनी पनि तपाईँले बुझ्नुपर्छ, किनभने मैले कम्पनी पाएँ, हाम्रो धेरै साथीले मलाई यो भन्छ कि म कम्पनी परिवर्तन गर्छु, मैले कम्पनी परिवर्तन गर्न पाउँछु पाउन्न, म 1 महिना भयो आएको, 2 महिना भयो, कम्पनी परिवर्तन गर्न चाहन्छु म। तपाईँ कस्तो कम्पनी परिवर्तन गर्नुहुन्छ? पहिला कम्पनी त हेर्नु, साउदी अरबको कम्पनीको हालत प्रायः यस्तै छ। तपाईँ कुन कम्पनी परिवर्तन गर्नुहुन्छ? र कम्पनी परिवर्तन गर्छु, कम्पनी परिवर्तन गर्छु, मलाई प्रायः साथीहरूले नै कमेन्ट यो नै गरिरहन्छ, कम्पनी कुन कम्पनी परिवर्तन जाने, कुन कम्पनीमा जाने तपाईँ? तपाईँले त कम्पनी परिवर्तन गर्दै, तपाईँले भन्नुभयो कि म कम्पनी परिवर्तन गर्छु, मैले पाउँछु पाउँदैन कम्पनी परिवर्तन गर्न भनेर मलाई भन्नुहुन्छ कि, तर तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनी पनि बुझ्नुहोस् पहिला, राम्रो छ कि छैन, त्यो कम्पनीको फेसिलिटी कस्तो छ के छ, त्यो कम्पनीमा गएर तपाईँलाई कतिको राम्रो छ कि फाइदा छ कि छैन, त्यो कम्पनीले तपाईँलाई कतिको साथ सपोर्ट गर्छ कि गर्दैन, त्यो पनि पहिला तपाईँले सोच्न पर्ने हुन्छ। कम्पनी परिवर्तन गर्न चाहन्छु म नेपालदेखि आएको इकामा बनाएको छैन, कम्पनीले सेलेरी दिएको छैन, मैले कम्पनी परिवर्तन गर्न पाउँछु, मलाई यो कम्पनी मन परेन, म अर्को कम्पनी परिवर्तन गर्न पाउँछु, तपाईँको कमेन्ट आउने हो। त्यही कारणले गर्दा तपाईँले कम्पनी परिवर्तन गर्नको लागि पहिला कम्पनी खोज्नुहोस् राम्रोसँग, त्यो कम्पनी कस्तो छ के छ, त्यो कम्पनी तपाईँले बुझिसकेपछि त्यसमा दिने फेसिलिटी तपाईँलाई भयो, त्यो फेसिलिटी तपाईँलाई थाहा भएपछि, त्यो कम्पनीले तपाईँलाई साथ दिने भएपछि ल्याउन राजी छु भनेर तपाईँलाई जुन कम्पनीले भन्छ त्यो कम्पनी तपाईँ परिवर्तन गर्न तपाईँलाई लागि सहज हुनेछ। र तपाईँको इकामा बनाएको छैन कम्पनीले भने तपाईँले गएर नयाँ कपिलसीमा कन्ट्याक्ट कम्पनीले सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँ कन्ट्याक्ट कम्पनीले सेभ गर्न भने पनि त्यतिकै तपाईँले नकल कपाला गर्न सक्नुहुन्छ। र यहाँ आएको कुरा मलाई कम्पनीले हुरुप लगाइन्छ भन्ने कुरा तपाईँको नकल कपाला गरिसकेपछि, किनभने तपाईँको कपाला भइसकेपछि त तपाईँले कम्पनीले हुरुप लगाउन सक्दैन, केही पनि गर्न सक्दैन, किनभने तपाईँ त्यो कम्पनी मान्छे भइसक्छ। तपाईँ कम्पनीले कन्ट्याक्ट एक्सेप्ट गरे पनि नगरे पनि तपाईँको इकामा सकेको छ, इकामाको डेट सकेको छ। तर साथीहरू, तपाईँको कन्ट्याक्ट पुरा हुनुपर्छ कम्पनीमा, जुनसुकै कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ बिना कन्ट्याक्ट पुरा नभई सकेसम्म नजानुहोला।
किनभने तपाईँको कन्ट्र्याक्ट पुरा भइसकेपछि तपाईँ जाँदाखेरि तपाईँको लागि राम्रो हुन्छ, किनभने तपाईँले मेरो कन्ट्र्याक्ट पुरा भयो, मैले कुनै साइन गरेको छैन र मैले कन्ट्र्याक्ट पुरा भइसकेपछि मेरो खुसीले मैले कम्पनी परिवर्तन गरेको भन्न तपाईँलाई त्यो समय पनि सजिलो हुनेछ, तपाईँलाई केही नराम्रो पनि पर्ने छैन। र साथीहरू अर्को कुरा साथीहरू, धेरै साथीहरू हुनुहुन्छ साउदी अरबमा, तपाईँलाई हुरुप लागेको छ कम्पनीलाई, तपाईँलाई हुरुप लगाएको छ कम्पनीले र तपाईँ नेपाल जान चाहनुहुन्छ भने कसरी जाने त भने मैले भनिसकेँ तपाईँलाई, नेपाल एम्बेसीमा जानुहोस्, तपाईँलाई नेपाल एम्बेसीले पठाउँछ। किनभने त्यसको लागि मेन जाने नेपाल एम्बेसी हो। तपाईँ कोर्टमा गयो भने तपाईँलाई कोर्टमा धेरै झमेला हुन्छ, त्यसमा गएर केस लड्न पर्ने हुन्छ। तपाईँ 2-3 महिनासम्म कम्पनी एकामा बनाएको छैन भने तपाईँ छिटो जान गएर तपाईँले यसको लागि केस गर्न पर्ने हुन्छ, किनकि धेरै समयसम्म बनाएको छैन भने तपाईँलाई फेरि त्यहाँ समाउन पनि सक्छ, तपाईँलाई इलिगल भनेर तपाईँलाई त्यसको समस्या पनि पर्न सक्छ। त्यो चाहिँ नहोस् साउदी अरबमा रहने नेपाली दाजुभाइहरूलाई भनेर मैले आजको लागि यो भिडियो बनाएको। र साथीहरू यो भिडियो तपाईँलाई मन पऱ्यो परेन, सायद तपाईँले पनि यसलाई पनि झुटो भन्नुहोला। मैले साउदी अरबको लागि धेरै भिडियो बनाएको छु, पहिला हेर्नुहोस् भिडियो, बुझ्नुहोस् अनि यो यसले के बारेमा न्युज बनाइरहेछ र यो साँचो हो कि होइन भनेर पहिला बुझिसकेपछि मात्रै त्यसपछि भन्नुहोस् कि यसले झुटो न्युज बनायो भनेर। र तपाईँलाई यदि मेरो न्युज झुटो लाग्छ भने च्यानललाई अनसब्सक्राइब गरिदिनु होला। यसको बारेमा तपाईँलाई जानकारी गराइसकेँ कसरी कम्पनी परिवर्तन गर्ने र साउदी अरबमा अहिले नयाँ अपडेट आइसकेको छ, नयाँ न्युज आइसकेको छ, एउटा राम्रो खुसी खबर पनि हो कि साउदी अरबमा बिस्तारै बिस्तारै हर कानुनहरू लागु हुँदैछ, सबै कानुन लागु हुनेछ। हाम्रो नेपालमा जस्तो, हाम्रो देशमा जस्तो लो टेलिभिजनमा आएर लो यस्तो भयो उस्तो भयो भनेर भन्दैन, किनभने यहाँको कानुन के छ भने एउटा ट्विट गरिदिन्छ, लो यो कानुन लागु भयो भनेर एउटा ट्विटरमा आएर ट्विट गरिदिन्छ, ट्विटरमा आएर लेखिदिन्छ यस्तो भयो उस्तो भयो भनेर, त्यसपछि त्यो कानुन लागु हुनेछ र त्यो कानुनमा तपाईँहरू बस्न पर्ने हुन्छ। साउदी अरबमा जुन कानुन तपाईँको लागि लागु भएको छ। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, अलमा राखिदिनु होला, किनभने म यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। नमस्ते।